जुत्तो फालिएर त त्यहीँ अर्को जुत्तो पनि थियो कहीँ, अर्कोमा त जोडो हुने थियो त, अर्को छैन यो ह्याट, अर्को भए त ठ्याक्कै हुने थियो। ज्यापो अब एउटा जुत्ताले क्यारू अब अर्को भइदिए त लैजाने थिएँ त। यो एउटा कैरनाले फाल्यो त, अर्को कहाँ फाल्यो? ओहो, जुत्तो त यहाँ, अर्को त यहाँ फालिएर छ त। त्यो जुत्तो लैआएका हुने रहेछ। ओहो, भारी राखेर त्यो जुत्तो लगाउँछु, लगाउँछु, बाहिर राखिनँ। के भाँडाको त्यो जुत्ता त्यसै बाहिर राख्छु त अहिले। त्यो जुत्तो यहीँ राख्छु, त्यसै राख्छु, अर्को जुत्तो लिएर जान्छु। अर्को ल्याएर जोड मिलाएर मौकाले मिलिरहेको छ र। ठ्याक्कै त्यही जोड आउँछ, ठ्याक्कै मिलिरहेको। यो दिएर अब दुई जोड जुत्तो सफा हुने, एक वर्ष हुने जुत्तो सफा हुन्छ। अर्को जोड अब ठ्याक्कै ल म रणा गएको यी जुत्ता, जुत्ता लिएर त बारीको रणा लग्यो, कस्तो दशा होइन त्यो भयो। पैसा पनि त्यसैमा दिएँ, कपडा त्यसैमा दियो, रणका दशा न। यी जुत्ता के खुसी हुने त त्यो भयो कि क्या रणकाको बबालो, रणका जुत्ता लोभ ल्याएर त भन्न भारी लैगयो। अब के गर्नु, सानो बबाल भइगयो। अब कहिले रणका लियो, कहिले रणका लियो, ए कस्तो समस्या हो। अब लाजो मर्नु, जुत्ता लागि भारी जोडिदियो भन्नु पनि हाँस्ने भए मान्छे। अब के गर्नु अय्या, म के गर्नु, यो रणका जुत्ता ल्याएर त भने रणका जुत्ता के गर्नु, के गर्ने पोहोर्दै अब देशबाट गयो, नयाँ नयाँ कपडा हालिने, बोटी पनि लाएर भने अब आफूले आफ्नो पनि ल्याएँ, पैसा पनि त्यसैमा छ।
के भयो?
यो कोही रणका जुत्तो के गर्छ भने बाटो फालिदिन्छ, यो जोड जुत्तो, यो जुत्तो हौरो फालिदिन्छ, यो एउटा भेना त ओहो यो त्यो फालिदिएँ, त्यो फालेँ, अर्को त हौरो फालेको, त्यो जुत्तो लिन जान्छु भनेर यहाँ आएको थियो, भरे मैले कोही ओ त्यो रुपियाँ पनि त्यसैमा, कपडा पनि त्यसैमा।
रुपियाँ पनि दिए?
अब कस्ता दशा हुन् अहिले पोहोर्दै।
2-3 वर्ष देश बस्ने यस्ता जग्गा यहाँ लुतुर्का जुत्ता लागि होइन यहाँ घर आउने अहिले रुनै।
अब के गर्ने त रणकाले कोही रणकाले मलाई झुक्क्यायो क्या हो,
त्यो झुके या भनिकन बाटो त्यो बाटोमा भारी फालिकन उठान त अनि
त्यो भारी जोड्न लागिरहेछ क्या। म त अब अर्को जुत्तो ल्याउँछु भनेर भारी बोकी आउनु भएन, अर्को जुत्तो ल्याउँछु भनेर उ गरे त नि के गर्ने बड्डी।
के त्यो हल्का भारी त्यो कपडा खपडा सबै ल्याइकन 3-4 वर्ष देश बस्ने यहाँ घर जुत्ता ल्याइकन आउने
अब भारी पनि यहाँ ल्याउनु भएन त भारी बोकी। अब के दशा रहेछन् अहिले। सायद उही दिन जुठो भाँडा सायद मैले भाँडा माझ भने मैले जाऊ भन्नु भनी जाने बेला भाँडा जुठो भाँडा दिएँ, त्यही भयो।
जाने बेला
अब के गर्ने, दशा लाग्यो, अब के गरौँ, बेकार भइगयो।
जुठो भाँडा दिए यहाँ इन्डिया जाने बेला पनि जुठा भाँडा हुन्छन्।
अब के गरौँ, भइरहेको मान्छे के गर्ने, अब के गरौँ, ज्या पोस् अब भयो। यो बाबै कस्ता दशा हुन्।
मही पाड्नु पनि त्यत्तिकै छ, आगो बाल्नु पनि त्यत्तिकै छ, केही घाँस काट्नु पछि छैन। मही पाडिकन घाँस काटिकन मही पाडिकन भैँसो दोइकन यहाँ घर आइगएँ। अझ पनि मही नपाड्ने बेला मही पाटेँ म त्यो पछि रोटी हाल्दा पनि आइआउँछ छपक्कै सुतिरहने।
के भन्ने यो,
नै मही पाटेन भने क्या
मलाई आज राति देउता बस्न गएको अनि रातभरि उभिएर आँखा लागेका छन्। म 1-2 बजे आएँ है के बड्डी आयौँ। अब मलाई आँखा लाग्यो, म आज आँखा म पाट्ने भए अस्तिबाट पाट्नु थिएँ त।
मही पाडिकन तिउन कहाँ खाना अहिले मकै रोटी निक्ले खान सकिन्छ?
अब सिन्क्यु पानी उमाल म आज सक्दैन, आज म सक्दैन यार, आज म सक्दैन, भोलि पारौँला यार बड्डी।
सिन्की पानी खाँदा मिठो हुन्छ। भुटु नगर्ने मही पाटेन उठ्नु उठ्नु
म बरबुन नताता बड्डी, मेरो आँखा लागेको छ, मलाई निलले मलाई हैरान बनाएको छ।
म रोटी हाल्नु भने म आगो हाल्नु रोटी हाल्नु तपाईँ मही पाट्ने
म चाहिँ भोलि पारौँला, आज ज्या बनाउँछ बना पिउँ, म त सक्दैन।
मही पाट्नु क्या उठ्नु
त्यो किन गर्दै मलाई बर्मन आयो न के रिस मलाई के बर्मन ताती के भयो?
कि बटा काम के हो भने उठिएन मै बाट्नु भने नै।
को हात चाहिँ भने तैँले मै खान आँटी। बस पार्छु म, बस। ल खा मै, खा खा मै, खा मै, ल खा, ल खा।
अय्या अय्या भयो क्या भयो भयो, म रोटी हाल्नु क्या।
भोलि पाउला भने मान्छे नि। ल ल खा मै, खा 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 खानै खा छैन, खा खा मै, खा मै।
मै खान्न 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 मै रोटी हाल्नु, म रोटी हाल्नु क्या, म रोटी हाल्नु, मै हाल्नु क्या।
अहिले म आज सक्दैन भन्न भन्दै।
अय्या
ल खा, ल खा, ल ल खा भाइ, ल या, ल ल ल खा, ल खा मै।
मै बाट्नु त खाउँला त भने झन् मन यस्तो बनाइकन। अय्या कस्ता दुख्यो ने, पाउटा साउटा दुखाइ रोटी हाल्नु सक्दैन म, जे गर्नु अब
आइए मलाई यहाँ जब म आफू सन्चो नभइकन यहाँ आँखा लागिकन सुतिरहेको छु, मै पार्ने।
म रोटी हाल्नु सक्दैन अहिले। खाने बेला यी बट्टा काम थाहा होला अहिले,
ल ल खा खा मै अब, मै ल खा भाइ, जे पर बनाए बनाए नबनाए म त सुतेँ।
दिउँला अहिले खाना। पढिरहने मन कहाँ खान्छ, मन मात्रै भोक लाग्ने।
ल ज्यार थियो।
मै बाट्नु भने नबाट्ने, घाँस काटेर मै बाँड्यो, दुध दुध ठिकै बनायो घर, अन्त त्यही खाना पनि नबनाइदिने अरे।
म पहिला बनाउँथेँ त, अहिले अब आज मलाई अनिल रहेको छु भन्दैछु त म। मलाई रिस आएर, मलाई रिस चढिसक्यो, नराम्रो रिस चढ्छ।
मै बाट्नु भने मन मै बाट्ने अरे।
अब त्यो ठिक भयो कि होइन? खा मै, ल खा, ल खा। अब सुत्नु पनि नदिने। आइयो भाभी,
भयो खाएँ त,
खाइ भाइ, खा खा।